भइसक्यो होइन, कहिले सकिन्छ ठ्याक्क भनिदिनु।
अब यो प्रोजेक्ट सकिनलाई चाहिँ डिफ्रेन्ट फ्याक्टर्सहरूले चाहिँ यसमा चाहिँ भूमिका खेल्छ होइन। अब हाम्रो क्षेत्र जस्तो एउटा चाहिँ नेचुरली एकदम फ्रेजाइल छ, बाढी पहिरोहरू आउन सक्ने ठाउँ भएको हुनाले चाहिँ यदि बाढी पहिरोले चाहिँ दुःख दिएन भने र कन्ट्र्याक्टरले चाहिँ फुल क्यापासिटीमा मोबिलाइज गर्यो भने, माने कि उसले बेलामै चाहिँ मेटेरियलहरू चाहिँ जोहो गर्न सक्यो, म्यान पावरको जोहो गर्न सक्यो र चाहिँ कन्सल्ट्यान्टले पनि सँगसँगै डिजाइनहरू फाइनल गर्दै गर्ने र चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ हार्मोनाइज तरिकाले चाहिँ प्रोजेक्ट अगाडि बढ्यो भने चाहिँ हामीले यही कन्डिसनमा, एउटा आइडियल कन्डिसनमा हामीले अगाडि बढ्न सक्यो भने लगभग लगभग हामीलाई प्रोजेक्टलाई कन्क्लुज गर्नलाई चाहिँ लगभग 2 वर्ष लाग्ने भन्ने म आशावादी छु होइन। अब हाम्रो चाहिँ अब कन्ट्र्याक्चुअली चाहिँ हामीसँग अब 7 महिना जति बाँकी छ। त्यसमा चाहिँ अब मैले अघि नै भनिहालेँ, डिफ्रेन्ट कारणले गर्दाखेरि चाहिँ हामीले त्यो टार्गेटमा, त्यो डेटमा चाहिँ हामी चाहिँ मिट गर्न सक्दैनौँ। तर हामी आशावादी के छ भने अब यसलाई हामी एकदमै स्पिड अप गरेर आगामी 2 वर्षभित्र यो प्रोजेक्टलाई जसरी पनि हामीले चाहिँ एउटा कन्क्लुड गर्नुपर्छ भन्ने हामी चाहिँ लागेका छौँ यसमा।
सर, नाम र पद भन्नु।
सुनिल कुमार लामा, आयोजना प्रमुख, मध्यभाेटेकाेशी जलविद्युत आयोजना।
छ नि यहाँ खोइ त्यो आश्वासन देखाए अनुसार खोइ अहिलेसम्म तपाईँको स्कुल बनिएको छैन। हेर्नुहोस्, त्यहाँ जानुपर्छ, यहाँ काम गऱ्यो भने काठमाडौँ पैसा लिनु जानुपर्ने हुन्छ। त्यस्तो चाहिँ तरिका छ यहाँ। यो अलिकति यहाँको जनतालाई के फाइदा हुने?
यो बन्यो भने
अब जनतालाई त अब फाइदा उनीहरूले त हरेक चिजको अनि वर्करहरूलाई प्रभाव परिरहेछ। हेर्नुहोस्, अब भोटेकोसीले अब उनीहरू कानमा तेल हालेर बस्छ। उनीहरू सबैजना चाहिँ कस्तो छ भने अहिले अब भोटेकोसी चाहिँ कस्तो छ भने कर्मचारीहरू चाहिँ थमौती गर्नेमा चाहिँ गइरहेछ उनीहरू। र यो भोटेकोसी धेरै धेरै ढिलो भइरहेछ। यो चाहिँ यहाँ वर्करहरूले तलब पाउँदैन भन्ने टाइममा त्यो भएर अहिले अब मिसिनहरूमा अब दुईजना तिनजना ड्राइभर ल्याउँदैन, युज हुँदैन। त्यो भएर यो त धेरै ढिला भइरहेको छ।
उनीहरूले त
उनीहरू ठेकेदारलाई दोष लाउने होइन, उनीहरूले पैसा दिनु पऱ्यो नि त। भोटेकोसीले पैसा हालिदिनु पऱ्यो। पैसा हालिदियो भने हामीले पनि पैसा पाउनु त हो नि, हामी वर्करहरूले पैसा पाउने हो।
पैसा दिइसकेको छ भन्छ।
अब कतिपय अब बाहिरको मान्छेहरू ल्याएर आएको छ, तपाईँहरूलाई आश्वासन देखाएर ल्याएको छ, यति तलब दिउँला उति तलब दिउँला।